हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। यस भिडियोमा रहेर चाहिँ तपाईहरुलाई आज म जानकारी दिन गइरहेको छु सेकेन्डरी मार्केट भनेको के हो, सेकेन्डरी मार्केटमा प्रवेश गर्ने तरिका। यसमा चाहिँ हामी सेकेन्डरी मार्केटको बारेमा चाहिँ आज डिस्कस गर्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ तपाईहरुलाई मैले प्राइमरी मार्केटको बारेमा चाहिँ डेफिनेसन दिएको थिएँ। प्राइमरी मार्केट भनेको के हो, यसको अनि यसमा आइपिओ, एपिओ, राइट सेयर कसरी एप्लाई गर्ने भनेको के हो, आइपिओ भनेको के हो, एपिओ भनेको के हो र राइट सेयर भनेको के हो भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले जानकारी दिएको थिएँ भने आज चाहिँ तपाईहरुलाई मैले सेकेन्डरी मार्केटको बारेमा चाहिँ तपाईहरुलाई आज म जानकारी दिन गइरहेको छु। तपाईहरु यदि नयाँ हुनुहुन्छ भने चाहिँ अघिल्लो भिडियो तपाईहरुले हेर्न सक्नुहुनेछ यहाँ। यस भिडियोमा चाहिँ तपाईहरुलाई मैले प्राइमरी मार्केटको बारेमा चाहिँ डिटेलमा भनेको छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ प्राइमरी मार्केट पहिला हेरेर चाहिँ तपाईहरु त्यो पहिला भिडियो हेरेर चाहिँ यो भिडियोमा आउनुभयो भने चाहिँ तपाईहरुलाई एकदमै धेरै युजफुल हुनेछ, तपाईहरुलाई जानकारी अलिक बढी हुनेछ। अनि प्राइमरी मार्केटमा प्रवेश गरिसकेपछि मात्रै तपाईहरुले चाहिँ सेकेन्डरी मार्केटमा प्रवेश गर्न सक्नुहुनेछ। पहिला प्राइमरी मार्केटमा नगइकन एकैचोटि सेकेन्डरी मार्केटमा आउनु चाहिँ तपाईहरु सक्नुहुन्न, त्यो चाहिँ तपाईहरुले गर्न सक्नुहुन्न। पहिला प्राइमरी मार्केटमा भित्र छिरेर प्राइमरी मार्केटको एकाउन्ट बनाएर प्राइमरी मार्केटमा छिरिसकेपछि आइपिओ एपिओहरू भरिसकेपछि तपाईहरुले त्यसलाई चाहिँ ट्रेडिङ गर्नको लागि अनि सेयर किनबेच गर्नको लागि, त्यसलाई बिक्री गर्नको लागि, खरिद बिक्री गर्नको लागि तपाईहरुले सेकेन्डरी मार्केटमा आएर प्रवेश गर्न चाहिँ एकदमै आवश्यक छ। र अब चाहिँ तपाईहरुलाई म सेकेन्डरी मार्केटको बारेमा चाहिँ थोरै डिस्कस गर्न गइरहेको छु। सेकेन्डरी मार्केट भनेको के हो, सेकेन्डरी मार्केटले चाहिँ कसरी काम गर्छ, त्यसलाई चाहिँ कसरी हामीले प्रयोग गर्न सकिन्छ र त्यसको एकाउन्ट खोल्नलाई, ट्रेडिङ एकाउन्ट, ब्रोकर एकाउन्ट खोल्नको लागि चाहिँ हामीले के के प्रोसेस छ, के के गर्नुपर्छ भनेर तपाईहरुलाई म आज स्टेप बाई स्टेप चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यही भएर पनि तपाईहरुले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। भिडियो एकदमै उपयोगी हुनेछ तपाईहरुको लागि। जो चाहिँ नयाँ लगानीकर्ता हुनुहुन्छ, जो चाहिँ भर्खरै प्राइमरी मार्केटबाट चाहिँ सेकेन्डरी मार्केटमा प्रवेश गर्न आँट्नु भएको छ, उनीहरूको लागि चाहिँ एकदमै यो चाहिँ भिडियो चाहिँ एकदमै उपयोगी हुनेछ। सेकेन्डरी मार्केट भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ सेकेन्डरी मार्केट भन्नाले चाहिँ सेयर किनबेच गर्ने, खरिद बिक्री गर्ने चाहिँ एउटा बजार हो। र चाहिँ यसरी बुझ्दा पनि हुन्छ। सेयर चाहिँ जुन सेयर चाहिँ हामीले पुँजी बजारमा गएर चाहिँ सेयर चाहिँ हामीले किनबेच गर्छौँ भने त्यसलाई चाहिँ सेकेन्डरी बजार भन्छ। यसरी सेकेन्डरी बजारमा, सेकेन्डरी मार्केटमा चाहिँ हामीले पहिला नै जारी भएको सेयर चाहिँ पहिला नै जुन आइपिओहरू मार्फत, एफपिओ मार्फत, राइट सेयर मार्फत कुनै पनि कम्पनीले चाहिँ अब आइपिओ निकालेको हुन्छ, कुनै राइट सेयरहरू निकालेको हुन्छ र नेप्सेमा लिस्टिङ भएको हुन्छ कम्पनी कुनै पनि भने चाहिँ तिनीहरूको सेयर चाहिँ हामीले किनबेच गर्नलाई नयाँ लगानीकर्ताहरूलाई त्यहाँ लगानी गर्नको लागि चाहिँ अवसरको ठाउँमा पनि एउटा अवसर पनि लिन सकिन्छ त्यसलाई चाहिँ। त्यसरी चाहिँ हामीले सेयर चाहिँ त्यहाँबाट चाहिँ हामीले किनबेच गर्न सक्छौँ। यस मार्केटमा चाहिँ नयाँ लगानीकर्ताहरू या पुरानो जुनसुकै लगानीकर्ताहरूको लागि पनि यहाँ चाहिँ खरिद बिक्री गर्ने एउटा अवसर ठाउँ पनि हो यो चाहिँ सेयर मार्केट। दोस्रो सेकेन्डरी मार्केट चाहिँ नेपालमा चाहिँ नेप्से यानि कि नेपाल स्टक एक्सचेन्ज, यो चाहिँ नेपालको एकमात्र दोस्रो बजार। फेरि यसमा चाहिँ कस्तो पनि हुन्छ भने जुन कम्पनी चाहिँ नेप्सेमा लिस्टिङ भएको छ त्यही कम्पनीको मात्रै हामीले सेयर चाहिँ किनबेच गर्न पाउँछौँ। जुन पाए त्यही कम्पनी जुन चाहिँ नेप्सेमा लिस्टिङ भएको छैन त्यो कम्पनीहरू चाहिँ हामीले किनबेच गर्न, त्यो कम्पनीको चाहिँ हामीले सेयर खरिद गर्नलाई, त्यहाँ चाहिँ लगानी गर्नको लागि चाहिँ हामीले पाउँदैनौँ। जुन चाहिँ नेप्सेमा लिस्टिङ भएको कम्पनी हुन्छ त्यसलाई चाहिँ हामीले लगानी गर्नको लागि, त्यो कम्पनीमा चाहिँ लगानी गर्नको लागि चाहिँ हामीले सेकेन्डरी मार्केटमा गएर चाहिँ हामीले के त लगानी गर्न पनि सक्छौँ। त्यसै गरी नेप्से चाहिँ पुँजी बजारको, नेपालको पुँजी बजारको एकदमै एउटा अङ्ग पनि हो नेप्से चाहिँ। यसरी चाहिँ लगानीकर्तालाई एउटा बजारको मार्फतबाट चाहिँ बजारमा चाहिँ प्रवेश गर्नको लागि लगानीकर्तालाई चाहिँ व्यापारको सुविधा र कम्पनीहरूलाई बजारमा मूल्य निर्धारण गर्ने प्लेटफर्म प्रदान गर्दछ। यसले चाहिँ वित्तीय प्रणालीको सुदृढीकरण र लगानी प्रवाह बढाउनलाई यो बजारको चाहिँ एकदमै ठुलो आवश्यकता, महत्त्व छ। र तपाईँहरूले चाहिँ अब सेकेन्डरी मार्केटमा प्रवेश गर्नको लागि चाहिँ के के डकुमेन्ट चाहिन्छ, कसरी चाहिँ तपाईँहरू प्रवेश गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँहरूलाई म भन्नेछु। तपाईँ अलरेडी चाहिँ प्राइमरी मार्केटमा चाहिँ प्रवेश गर्नुभएको छ र सेकेन्डरी मार्केटमा जानुहुन्छ भने चाहिँ तपाईँसँग अलरेडी अब तपाईँसँग डिमान्ड एकाउन्ट होला, तपाईँसँग ब्याङ्कको एकाउन्ट त अब सेभिङ या क्रेडिट एकाउन्ट त अभियसली होला नै होइन। त्यसपछि तपाईँसँग डिमान्ड एकाउन्ट पनि होला। डिमान्ड एकाउन्ट भइसकेपछि तपाईँले मेरो सेयरको एकाउन्ट पनि खोल्नुभयो होला। मेरो सेयर भइसकेपछि तपाईँसँग एउटा सिआइएन नम्बर पनि ब्याङ्कले प्रोभाइड गर्छ, त्यो पनि तपाईँसँग होला होइन। त्यसपछि त्यति भइसकेपछि तपाईँ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ प्रवेश गर्न सक्नुहुनेछ। त्यति डकुमेन्ट चाहिएपछि चाहिँ तपाईँहरू सेकेन्डरी मार्केटमा चाहिँ प्रवेश गर्न सक्नुहुनेछ। र तपाईँलाई चाहिँ यदि प्राइमरी मार्केटमा कसरी छिर्ने, त्यो चाहिँ कसरी हामी चाहिँ प्राइमरी मार्केटमा छिर्न सकिन्छ अनि प्राइमरी मार्केटमा चाहिँ आइपिओ, एपिओ, राइट सेयरहरू भर्नलाई कसरी भर्न सकिन्छ भनेर चाहिँ तपाईँहरूलाई जानकारी लिन मन छ भने चाहिँ तपाईँहरूले यो आई बटनमा एकचोटि हेर्न पनि सक्नुहुनेछ, मैले यहाँ लगाइदिएको छु। र तपाईँहरूलाई पछि म लिङ्क्स पनि मुनि लिङ्क पनि लगाइदिनेछु, त्यहाँ पनि गएर तपाईँले अलरेडी भिडियो बनिसकेको छ प्राइमरी मार्केटको बारेमा, त्यहाँ पनि गएर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। भन्दै तपाईँहरूलाई चाहिँ आज म सेकेन्डरी मार्केटको बारेमा चाहिँ विस्तृतमा व्याख्या गर्न गइरहेको छु। र तपाईँहरूलाई चाहिँ अब सेकेन्डरी मार्केटमा प्रवेश गर्नको लागि चाहिँ तपाईँहरूले सबभन्दा पहिला चाहिँ एउटा ब्रोकर एकाउन्ट यानि कि ट्रेडिङ एकाउन्ट चाहिन्छ। ब्रोकर एकाउन्ट र ट्रेडिङ एकाउन्ट एउटै हो। त्यो ब्रोकर एकाउन्ट भने पनि हुन्छ, त्यो ट्रेडिङ एकाउन्ट भने पनि हुन्छ। त्यो खोल्नको लागि चाहिँ तपाईँहरूसँग एउटा अब तपाईँले सेकेन्डरी मार्केटमा चाहिँ सेयर किनबेच गर्नको लागि चाहिँ एउटा ब्रोकर मार्फतबाट तपाईँले चाहिँ किनबेच गर्न सक्नुहुन्छ। हामीले आफू कन्ट्याक्ट कम्पनीसँग सिधै कन्ट्याक्ट गरेर चाहिँ हामीले सेयर किन्न सक्दैनौँ। हामी चाहिँ ब्रोकरको थ्रुबाट चाहिँ हामीले चाहिँ सेयर किन्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले ब्रोकर एकाउन्ट खोल्नुपर्ने हुन्छ सबभन्दा पहिला चाहिँ। र तपाईँहरूले चाहिँ यदि ब्रोकर एकाउन्ट खोलिसकेपछि चाहिँ तपाईँले ट्रेडिङ एकाउन्ट या ब्रोकर एकाउन्ट खोलिसकेपछि तपाईँहरूले चाहिँ अब चाहिँ नेपालको TMS, Nepal Stock Exchange Management System यानि कि टिएमएस सिस्टम चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। तपाईँले ब्रोकर एकाउन्ट खोलिसकेपछि तपाईँलाई युजर नेम र पासवर्ड दिन्छ। युजर नेम र पासवर्ड चाहिँ तपाईँले यहाँ चाहिँ लगेर चाहिँ खोल्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ अब
यहाँ चाहिँ युजर नेमको भए ठाउँमा ब्याङ्कले दिएको युजर नेम या ब्रोकरले आइडी, ब्रोकर अफिसले दिएको युजर नेम हाल्ने, त्यसपछि पासवर्ड भए ठाउँमा पासवर्ड हाल्नुपर्छ।
यसरी चाहिँ तपाईँहरूले चाहिँ प्राइमरी मार्केटमा चाहिँ तपाईँले प्राइमरी मार्केटमा प्रवेश गरिसकेपछि तपाईँले चाहिँ सेकेन्डरी मार्केटमा प्रवेश गरिसकेपछि एउटा सेकेन्डरी मार्केट भनेको के हो भन्ने कुरा तपाईँले सायदै बुझ्नुभयो होला। अब तपाईँहरूलाई चाहिँ म सेकेन्डरी मार्केटमा प्रवेश गर्नलाई के के डकुमेन्ट चाहिन्छ, के के चाहिँ रिक्वायरमेन्ट चाहिन्छ र कसरी चाहिँ हामी प्रवेश गर्न सक्छौँ, प्राइमरी मार्केटबाट सेकेन्डरी मार्केटमा प्रवेश गर्नलाई के के चाहिन्छ भनेर तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ हेर्नु होला। र तपाईँहरूले यहाँ चाहिँ अब हेर्न सक्नुहुनेछ। सुरुमा चाहिँ तपाईँहरूले टिएमएस लेखेर सर्च गर्नु होला। मैले क्रोम ओपन गरिसकेँ। क्रोम ओपन गरिसकेपछि तपाईँले चाहिँ टिएमएस लेखेर सर्च गर्नु होला र तपाईँले इन्टर हानिसकेपछि एउटा टिएमएसको वेबसाइट खुल्छ। यहाँ चाहिँ टिएमएस 47को 45को खुलेको छ। म यसलाई नै ओपन गर्छु। ओपन गरिसकेपछि तपाईँले एउटा यस्तो इन्टरफेस खुल्छ। यहाँ गएर चाहिँ तपाईँहरूले अब तपाईँहरूलाई चाहिँ ब्रोकर एकाउन्ट बनाइसकेपछि तपाईँहरूले चाहिँ यहाँ साइलेन्ट कोड, यहाँ अप्सनमा चाहिँ युजर नेम भनेको छ। तपाईँहरूलाई चाहिँ यो ब्रोकरले दिन्छ। तपाईँहरूलाई चाहिँ अब ब्रोकर एकाउन्ट खोलिसकेपछि तपाईँले चाहिँ कुनै पनि टिएमएस अफिसमा गएर चाहिँ तपाईँहरूले ब्रोकर एकाउन्ट खोल्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले चाहिँ अब यो आफ्नो वेबसाइटमा चाहिँ तपाईँहरूले क्रोममा गएर चाहिँ यहाँ युजर नेम देखाएको छ। युजर नेम चाहिँ तपाईँलाई उहाँ अफिसले, ब्रोकर अफिसले दिन्छ। त्यसपछि तपाईँलाई पासवर्ड दिएको छ यहाँ। यो पासवर्ड पनि तपाईँले चाहिँ त्यो ब्रोकर अफिसबाटै तपाईँले पाउन सक्नुहुनेछ। त्यसपछि तपाईँले यो क्याप्सन भनेको छ। क्याप्सन चाहिँ यहाँ जे छ, यहाँनिर चाहिँ 5FRE8B लेखेको छ। यो चाहिँ तपाईँहरूले यहाँ हाल्नु होला। त्यसरी लगइन गरेपछि तपाईँहरूले चाहिँ टिएमएस चाहिँ एउटा वेबसाइट खुल्छ। त्यसपछि तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूले सेयर आफूसँग भएको सेयरहरू चाहिँ किनबेच गर्न सक्नुहुनेछ। अहिले त्यो पनि म खोलेर देखाउनेछु। सबभन्दा पहिला चाहिँ तपाईँहरूले अब नयाँ हुनुहुन्छ र टिएमएस कसरी खोल्ने भनेर चाहिँ जानकारी लिन चाहनुहुन्छ भने चाहिँ यहाँ मुनि चाहिँ new register online trading account opening भनेको छ। तपाईँ सबभन्दा पहिला चाहिँ तपाईँ यसमा ओके गर्नु होला। यसमा ओके गरिसकेपछि तपाईँलाई चाहिँ अब यहाँ सुरुमा चाहिँ एक नम्बरमा चाहिँ जेनेरल डिटेल भनेको छ। यहाँ चाहिँ तपाईँले अब यो कोड हाले पनि हुन्छ, नहाले पनि हुन्छ। यसमा चाहिँ यो स्टार जुन जुन रातो स्टार आएको छ, यहाँ चाहिँ तपाईँले अनिवार्य भर्नुपर्ने हुन्छ। तपाईँले जस्तै यहाँ चाहिँ सेलेक्ट साइलेन्ट टाइप्स भनेको छ। यहाँ चाहिँ तपाईँहरूले अब इन्डिभिजुअल गर्ने हो कि के गर्ने हो होइन, त्यसै अनुसार गर्नु होला। त्यसभन्दा व्यक्तिगत खोल्ने भएपछि तपाईँले इन्डिभिजुअल गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले मोबाइल नम्बर हाल्नु होला। यहाँ मोबाइल नम्बर आफ्नो आफ्नो हाल्ने। त्यसपछि मुनितिर मेम्बर ब्रान्च भनेको छ। तपाईँको चाहिँ आफ्नो घर पाएक पर्ने, आफ्नो नजिक पर्ने चाहिँ तपाईँले ब्रान्च चाहिँ यहाँ हाल्नु होला। कहाँ पर्छ ब्रान्च, यहाँनिर टन्नै छ होइन ब्रान्चहरू चाहिँ। यहाँ ब्रान्चहरू तपाईँले यसरी गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले चाहिँ पिन नम्बर, यो चाहिँ पिन नम्बर हाले पनि हुन्छ, नहाले पनि हुन्छ, आवश्यक खासै छैन। त्यसपछि तपाईँले यहाँ मुनितिर मेल भनेको छ। यो मेल चाहिँ एकदमै त्यो जुन तपाईँले प्राइमरी मार्केट खोल्दाखेरि, जुन डिमाट एकाउन्ट खोल्दाखेरि तपाईँले मेल हाल्नुपर्छ, त्यो मेलै हाल्नु होला। यहाँ पनि मेल हालेर तपाईँले नेक्स्ट गर्नु होला। यसरी तपाईँले नेक्स्ट नेक्स्ट गर्दै गर्दै चाहिँ दुई नम्बरमा चाहिँ तपाईँको अब इन्डिभिजुअल डिटेल भनेको छ, आफ्नो डिटेल्सहरू भर्नु होला यसमा चाहिँ दुई नम्बरमा चाहिँ। त्यसपछि तिन नम्बरमा चाहिँ एड्रेस डिटेल भनेको छ, तपाईँको आफ्नो एड्रेसहरू हाल्नु होला होइन। एड्रेस हालिसकेपछि अब पर्मानेन्ट अब अहिले बस्ने ठाउँ पनि र तपाईँको घर भएको पनि एकै ठाउँ हो भने यहाँ सेममा सेम एज पर्मानेन्टली एड्रेस हाल्नु होला। यदि होइन भने चाहिँ तपाईँहरूले एड गर्न पनि सक्नुहुनेछ। त्यसै गरी चारमा चाहिँ ब्याङ्क डिटेल, आफ्नो ब्याङ्कहरू डिटेल, आफ्नो ब्याङ्कको नाम, त्यसपछि ब्रान्च, अनि कुन ब्याङ्क हो, सेभिङ, अनि कुन ब्याङ्क हो तपाईँको यहाँ छ, करेन्ट ब्याङ्क हो कि सेभिङ ब्याङ्क हो होइन, कुन ब्याङ्क हो त्यो हाल्न सक्नुहुनेछ तपाईँले। त्यसै गरी एकाउन्ट नम्बर हाल्नु होला, त्यसपछि नेक्स्ट गर्नु होला। त्यसै गरी पाँच नम्बरमा चाहिँ तपाईँको यो चाहिँ तपाईँको डिम्याट नम्बर यानि कि बोल्ड नम्बर भनेको छ। यहाँ चाहिँ डिम्याट नम्बर 16 अङ्कको हुन्छ, त्यो हाल्नु होला। त्यसपछि सिक्स नम्बरमा चाहिँ मनी लन्ड्रिङ प्राइभेट भनेको छ। यहाँ चाहिँ तपाईँले सबैमा नो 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 गर्नु होला। त्यसपछि सात नम्बरमा चाहिँ डकुमेन्ट अपलोड भनेको छ। डकुमेन्ट चाहिँ तपाईँहरूले अब यहाँ चाहिँ फोटो हाल्नुपर्ने हुन्छ। यो जुन जुन मैले अघि भनेको छु, यो रातो स्टार लागेको, यहाँ चाहिँ अनिवार्य तपाईँहरूले भर्नुपर्ने हुन्छ।
सिटिजनसिप भनेको छ यहाँ, सिटिजनसिपको तपाईँले हाल्नु होला, अगाडि पछाडि के हाल्नु होला। यसमा चाहिँ पिपी साइज फोटो भनेको छ। अब अगाडि पछाडिको चाहिँ कसरी हाल्ने भन्दाखेरि चाहिँ यहाँ प्लस पनि गर्न सक्नुहुनेछ है। यहाँ प्लस गरेपछि यसमा चाहिँ अगाडिको हाल्नु होला फ्रन्ट साइडको, यता ब्याक साइडको हाल्दा पनि भयो, यसरी गर्नु होला। त्यसपछि तपाईँले चाहिँ पिपी साइज फोटो हाल्नु पर्छ। सबभन्दा पहिला चाहिँ पिपी साइज फोटो हालिसकेपछि तलतिर छ अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म भनेको छ। यहाँ चाहिँ तपाईँले मेरो सेयरको त्यो फर्म, मेरो सेयरमा चाहिँ तपाईँले यो अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म भनेको छ। यसमा चाहिँ तपाईँले त्यो मेरो सेयरको my डिटेलमा my detail भन्ने अप्सनमा गएर चाहिँ त्यहाँनिर एउटा स्क्रिनसट गर्नु होला त्यसको, त्यहाँ त्यो भरे लाए पनि हुन्छ। त्यसपछि मुनितिर selfie with currently any government issue ID भनेको छ। तपाईँले चाहिँ कुनै पनि अब जस्तै तपाईँ नागरिकता चाहिँ तपाईँले यसरी बोकेर चाहिँ कुनै नागरिकताहरू दुई हातले बोके पनि भयो, एक हातले पनि बोके पनि भयो। त्यसरी चाहिँ तपाईँले आफ्नो फेस पनि देखिने र तपाईँ त्यो डकुमेन्टमा भएको डकुमेन्टको अनुहार र आफ्नो फेस मिल्नु पऱ्यो। त्यसरी चाहिँ तपाईँले डकुमेन्टको अब नागरिकता हो भने नागरिकता नम्बरहरू पनि देखिने तरिकाले चाहिँ तपाईँले फोटो यसरी खिच्नुपर्ने हुन्छ। त्यसपछि लास्टमा छ यहाँ रजिस्ट्रेसन फर्म केवाइसी भनेको छ। यहाँ रजिस्ट्रेसन फर्म केवाइसीहरू पनि तपाईँले यहाँ चाहिँ हाल्न सकेर चाहिँ तपाईँ हाल्नु होला। त्यसपछि तपाईँहरूले चाहिँ नेक्स्ट गरिसकेपछि तपाईँको यहाँ लास्टमा 8मा पुग्छ। 8मा चाहिँ अनि यो चाहिँ खासै यहाँ चाहिँ अब के के सम्झौताहरू शर्तहरू भनेको छ, त्यस्तो खासै चाहिँ आवश्यक छैन। त्यसपछि तपाईँहरूले यहाँ चाहिँ तपाईँहरूले अब यहाँ चाहिँ मैले चाहिँ भरेको छुइनँ, त्यही भएर यहाँ चाहिँ देखाएको छैन। यहाँ चाहिँ चाहियो क्यान्सल एप्लिकेसन भनेको छ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ कन्फर्म एप्लिकेसन भन्ने देखाउनुहुन्छ। यहाँ कन्फर्म एप्लिकेसनमा गइसकेपछि तपाईँले चाहिँ अनि त्यसपछि तपाईँहरूले चाहिँ ब्रोकर एकाउन्ट चाहिँ खोल्न यहाँबाट पनि अनलाइनबाट पनि तपाईँले सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नजिक, तपाईँको नजिक चाहिँ अब यदि ब्रोकर अफिसहरू छ भने चाहिँ तपाईँहरू ब्रोकर अफिसमा गएर पनि तपाईँले चाहिँ भौतिक रूपमै त्यहाँ अफिसमै भिजिट गरेर पनि तपाईँहरूले चाहिँ यो डिमान्ड के अरे सेकेन्डरी मार्केटको ब्रोकर एकाउन्ट चाहिँ ट्रेडिङ एकाउन्ट चाहिँ तपाईँले त्यहाँबाट पनि तपाईँले खोल्न सक्नुहुनेछ। र आफूसँग भएको आइपिओको अरू आइपिओ परेको छ भने चाहिँ तपाईँहरूले एफपिओ आइपिओहरू परेको छ भने तपाईँहरूले त्यहाँबाट चाहिँ तपाईँले सहजै तरिकाले चाहिँ सेयर बेचेर सेल गरेर चाहिँ तपाईँहरूले 3-4, 4देखि 5 दिनमा चाहिँ तपाईँले पैसा चाहिँ आफ्नै खातामा ल्याउन पनि सक्नुहुनेछ। त्यसरी चाहिँ तपाईँहरूले आफ्नो खातामा चाहिँ पैसा ल्याउन सक्नुहुनेछ। र यसरी चाहिँ तपाईँहरूले सेकेन्डरी मार्केटमा चाहिँ एकाउन्ट खोलेर चाहिँ तपाईँहरूले आफूसँग भएको सेयरहरू किनबेच गर्न पनि सक्नुहुनेछ, खरिद बिक्री गर्न सक्नुहुनेछ। र तपाईँसँग यदि आइपिओ एफपिओ परेको छैन तर कुनै कम्पनीको सेयर चाहिँ तपाईँहरूलाई किन्न इच्छा लागेको छ, कुनै कम्पनी चाहिँ एकदम राम्रो छ, फन्डामेन्टल टेक्निकल रूपमा चाहिँ एकदमै राम्रो छ भने तपाईँहरूले त्योमा किन्न पनि सक्नुहुनेछ। सेकेन्डरी मार्केटमा गएर चाहिँ सेकेन्डरी मार्केटमा गइसकेपछि तपाईँहरूलाई किन्ने कसरी हो त्यो भित्र गएपछि त्यहाँ पनि त्यो जुन एकाउन्ट लगइन गरिसकेपछि तपाईँहरूले चाहिँ त्यहाँभित्र अब सबै त्यो आफ्नो ड्यासबोर्ड अनि त्यो सेयर सेल गर्ने बाई गर्ने पनि त्यो देखाउँछ। त्यहाँ चाहिँ तपाईँहरूलाई म अर्को भिडियोमा चाहिँ देखाउने छु। त्यो अर्को यो पार्ट 4 भयो, पार्ट 5मा चाहिँ तपाईँहरूलाई त्यो भिडियोमा चाहिँ तपाईँहरूले सेयर सम्बन्धी चाहिँ किनबेच गर्ने तरिका, होल्ड गर्ने तरिका, अनि त्यसपछि त्यो त्यहाँभित्रको त्यो चाहिँ तपाईँहरूलाई त्यहाँनिर गएर चाहिँ अब कोल्याटरल लोड गर्नुपर्ने, कोल्याटरल कसरी लोड गर्ने तरिका, कोल्याटरल लोड गर्ने तरिका अनि सेयर सेल गर्ने तरिका चाहिँ तपाईँहरूलाई त्यहाँ सेयर सेल वा बाई गर्ने तरिका चाहिँ तपाईँहरूलाई म अर्को भिडियोमा चाहिँ लिएर आउनेछु। र तपाईँहरूले चाहिँ आफ्नो नजिक पर्ने पाएक पर्ने ठाउँमा चाहिँ गएर टिएमएस खोल्न पनि सक्नुहुनेछ। यदि तपाईँ चाहिँ टाढा हुनुहुन्छ, यदि विदेशतिर हुनुहुन्छ भने पनि तपाईँले चाहिँ अनलाइन मार्फतबाट पनि तपाईँले टिएमएस चाहिँ खोल्न सक्नुहुनेछ। सेकेन्डरी मार्केटमा त्यसरी चाहिँ तपाईँ प्रवेश गर्न पनि सक्नुहुनेछ। र तपाईँहरूलाई मैले आज चाहिँ यति नै भने, तपाईँले अघिल्लो भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ। अघिल्लो भिडियोमा चाहिँ तपाईँहरूलाई सेकेन्डरी मार्केट, प्राइमरी मार्केटको बारेमा, सेयर बारेमा, सेयर भनेको के हो, नेपालको सेयर मार्केट कसरी चल्छ, सेयर मार्केट भनेको के हो र प्राइमरी मार्केटमा चाहिँ कसरी प्रवेश गर्ने, प्राइमरी मार्केटमा प्रवेश गरिसकेपछि आइपिओ एफपिओहरू कसरी एप्लाई गर्ने भनेर पनि तपाईँलाई देखाएको अर्को अघिल्लो भिडियोमा छ। पार्ट 1, पार्ट 2, पार्ट 3 हेर्नु होला। त्यहाँ भिडियो, त्यही भिडियो हेरिसकेपछि तपाईँहरूले यसमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई अझै जानकारी एकदमै धेरै मिल्नेछ जस्तो लाग्छ, एकदमै धेरै जानकारी तपाईँहरूलाई मिल्नेछ। त्यसरी चाहिँ तपाईँहरूलाई यो भिडियोमा चाहिँ तपाईँहरूलाई आज मैले सेकेन्डरी मार्केटको बारेमा डिस्कस गरेँ। र अर्को भिडियोमा चाहिँ तपाईँहरूले आउने भिडियोमा चाहिँ तपाईँहरूले अब त्यो सेकेन्डरी मार्केटमा प्रवेश गरिसकेपछि तपाईँहरूले त्यहाँ चाहिँ सेयर किनबेच गर्ने तरिका, कोल्याटरल लोड गर्ने तरिकाहरू पनि सिकाउने छु। त्यहाँ ड्यासबोर्डहरू पढ्ने तरिका पनि सिकाउने छु। अनि कसरी चाहिँ कतिमा चाहिँ हामीले एप्लाई गर्ने, कसरी चाहिँ एप्लाई गर्ने भनेर पनि तपाईँलाई देखाउने छु। भन्दै आजलाई यति नै। भिडियो मन परेमा लाइक गरिदिनु होला र केही जिज्ञासा भए तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै तपाईँहरूबाट आज बिदा हुन चाहन्छु। हस्, thank you.